किन रिसाउँछिस्? मैले के नै गल्ती गरेको छु र? मैले जे गरेँ तेरै खुसीको लागि गरेँ। मेरो स्वार्थ भनेको तेरो खुसी हो छोरी। बरु मैले जे गरेँ त्यसको तरिका सही भएन होला। मेरै कारण आफ्नो घर बिग्रियो भन्ने ठानेकी छिस् भने मलाई माफ गरिदे। बाउआमाले कहिले पनि आफ्नो सन्तानको नराम्रो होस् भनेर कुनै पनि काम गरेका हुँदैनन्। कहिलेकाहीँ राम्रै होस् भनेर गरेको कार्यको परिणाम नराम्रो निस्कियो भन्दैमा बाबुआमालाई दोष दिनु हुँदैन।
यही नबोल्ने ढुङ्गा माटो, रुख बिरुवा अनि खोला पानीको विश्वास लाग्छ। यिनीहरूले मलाई जहिले साथ दिन्छ। तर त मेरो मनको नजिक भएको मान्छेको विश्वास लाग्न छोडेको छ आजकल।
के भएर मेरो विश्वास लाग्न छाड्यो भन् त? मन त झन् तँ धेरै दुखी भए झैँ लाग्यो, त्यही भएर तँ यहाँ लिएर आएको।
केशरी आफूले गरेको गल्तीको पछुतोमा छे। बसन्तलाई शङ्का गरेर बसन्तसँग टाढा भएकी थिइन्। बसन्तलाई अब मेरो सामु आउनु पर्दैन भनेको थिइन्। त्यही कुराको पश्चातापमा परेकी छे केशरी। बसन्तको आमाले भनेको कुरा मनमा लिएर बसन्तसँग टाढा भएकी केशरी आज आफ्नो जिद्दीपनको कारण पश्चातापमा जलिरहेकी छे। आफ्नो बहिनी र ज्वाइँको झगडा मिलाउन गएकी केशरीले उल्टै आफ्नो बेइज्जत सहेर फर्कन पर्यो। आफ्नो बहिनीले पनि केशरीलाई साथ दिइनन्। सुषमाले भनेको कुरा पनि सही नै हो। सबैको जीवनमा केही न केही उतार चढाव आइ नै रहन्छ। त्यो उतार चढाव आफैले मिलाउने कोसिस गर्नुपर्नेछ। सुषमाले आफूलाई जडिया पोही परेकोमा दुखी भएकी छे, तैपनि सबै कुरा सहेर आफ्नो सिउँदो बचाएर बसेकी छे। त्यही कुरा केशरीलाई भनिन्। केशरीले गल्ती गरेकै हो। केशरीले आफ्नै खुट्टामा आफैले बन्चरो हानेकै हो। किनकि बसन्तसँग केशरीले राम्रोसँग कुरा गरेको भए आज बसन्त र केशरी अलग हुनु पर्ने नै थिएन। दर्शकवृन्द, बसन्त पनि यही चाहन्छ केशरीले फोन गरेर माफी मागे पहिलाको जस्तै जिन्दगी चल्नेछ भन्ने। उता केशरी पनि बसन्तले फोन गरे सम्बन्ध राम्रो हुने थियो भनेर, तर दुवैजना घमण्डी भएकै कारण टाढा हुन पर्यो। अब केशरीले आफ्नो सम्बन्ध बचाउनु छ भने केशरीले आफ्नो सासूले भनेको वचन, बसन्तको आमाले भनेको रुखो कुरा आफ्नै आमाले छोरीलाई राम्रोको लागि भनेको हो भनेर सोचेर सबै कुरा बिर्सिएर बसन्तसँग माफी मागेर, बसन्तको आमासँग माफी मागेर बसन्तको घरमा जानु पर्नेछ। होइन भने बसन्तको आमाले पनि सिर्जनालाई मन पराउन थालेका छन्। बसन्त पनि केशरीको व्यवहारले टुटिसकेको छ। केशरीले घमण्ड देखाइ भने बसन्त र केशरीको मिलन कहिले पनि हुन सक्दैन। सिर्जनाकै कारणले टाढा भएको बसन्त र केशरी दुखी छन्। उता सिर्जना खुसी हुन सिकिसके। सिर्जनालाई मन पराउन स्कुलको मास्टरको आगमन भइसकेको छ। एउटै घरमा खाने, एउटै घरमा बस्ने भएपछि पक्कै पनि सिर्जनाको मन परिवर्तन हुनेछ। सिर्जनाको बाबाले मास्टरसँग सिर्जनाको विवाह होस् भन्ने चाहन्छन्। त्यही भएर बसन्तको मामासँग सिर्जनाको र मास्टरको बारेमा सबै कुरा भने। सिर्जनाको विवाह मास्टरसँग गरिदिने सल्लाह गरेका थिए।
तर बसन्तको मामा बसन्तको आमासँग केशरीको बारेमा नराम्रो कुरा गरेर सिर्जनाको बारेमा राम्रो कुरा गरेर सिर्जनालाई बसन्तको घरमा भित्र्याउन बसन्तको आमालाई मनाएर सिर्जनाको घरमा खुसीको कुरा सुनाउन आएका थिए। तर बसन्तको मामाले पहिला नै सिर्जनाको विवाह मास्टरसँग गराउने कुरा सुनेर खल्लो मानेर त्यसै फर्किए। त्यही कुरा चित्त नबुझेर बसन्तको मामाले इन्द्रलाई सबै कुरा भनिदिए, जुन कुरा सिर्जनाको बाबाले गोप्य रूपमा बसन्तको मामालाई भनेका थिए। इन्द्रलाई बसन्तको मामाले सिर्जनाको विवाह स्कुलको मास्टरसँग गराइदिने कुरा गरे। इन्द्र सिर्जनालाई नपाएर पागल जस्तै भएर हिँडेको छ। इन्द्रले त्यो कुरा सुनेर सिर्जनाको घरमा गयो। सबैलाई बाहिर बोलाएर सिर्जनाको बाबाको गोप्य कुराको भण्डाफोर गरिदियो। सिर्जनालाई र मास्टरलाई थाहा नै छैन विवाह गर्ने कुरा। इन्द्रले भन्यो, किन विवाह गर्न लाग्यो मास्टरसँग भनेर। यो सब सिर्जनाको बाबाले भनेको भनेर भनिदियो सिर्जनालाई। तर सिर्जनाको बाबाले ढाँट्न खोजेको थिए। प्रमाणको रूपमा महेशको नाम लिइदियो। बिचरा सिर्जनाको बा कालो निलो भई मन मनै सोचे, आफ्नो मनको कुरा बसन्तको मामालाई भनेर ठुलो गल्ती गरेछु भनेर। सिर्जनाले सोधी सत्य कुरा भन्नै पर्यो। सिर्जनाको र मास्टरको विवाह गराउने सोचेको कुरा भन्नै पर्यो। त्यो सुनेर सिर्जना रिसाएर गइन् भित्र, मास्टर पनि रिसाएर गयो। दर्शकवृन्द, यो कुरा बसन्तको मामासँग भन्नु सिर्जनाको बाबाको गल्ती भयो। सिर्जनालाई र मास्टरलाई पहिला घुलमिल हुन दिनुपर्ने थियो, राम्रोसँग नजिक हुन दिनुपर्ने थियो। तर सिर्जनाको बाबाले हतार गरेर सबै कुरा बिगारिदिए। बिचरा मास्टरको पनि मन दुख्यो, मेरै कारणले यो घरमा अशान्ति मच्चियो, अब यो घरमा बस्दिन, यो घरबाट निस्केर जान्छु भनेर सिर्जनाको घर छाडेर जानेछ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, अब सिर्जनाले नै स्कुलको मास्टरलाई रोक्नु पर्नेछ। इन्द्रको कुरालाई व्यवस्था गरेर सिर्जनाको बाबाले पनि धेरै हतार गर्न हुने छैन। सबै कुरा आफै बिस्तारै हुँदै जान्छ भन्ने सोचेर उता केशरीले पनि सबै कुरा भुलेर बसन्तको आमासँग माफी मागेर, बसन्तसँग माफी मागेर आफ्नो सम्बन्ध बचाउनु पर्नेछ अनि खुसी भएर बस्नु पर्नेछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला हजुरहरूलाई लागेका कुरा। केशरीले आफ्नो खुट्टामा आफैले बन्चरो हानेकी छे। केशरीले बसन्तको आमासँग रुखो व्यवहार गरेको कारणले गर्दा बसन्तको आमा पनि केशरीसँग साह्रै रिसाएका छन्। बसन्तको आमाले भित्रभित्र मन मनै सिर्जनालाई मन पराउन थालेका छन्। सिर्जनालाई किन मैले हेला गरेर घरबाट निकाले, सिर्जनालाई किन माया गरिन, किन केशरीसँग विवाह गराइदिए बसन्तको भनेर पश्चातापमा जलेका छन् बसन्तका आमा। दर्शकवृन्द, केशरीले बसन्तको आमासँग माफी नमागे, केशरीले बसन्तलाई पहिला फोन गरेर माफी नमागे केशरी सधैँभरि रुनु नै पर्नेछ। केशरीको जिन्दगीमा कहिले खुसी आउने छैन। उता केशरी पनि बसन्तले फोन गर्ला कि भन्ने आशामा बसेकी छे। उता बसन्त पनि केशरीले फोन नगरेसम्म आफूले पहिला फोन गरेर नबोल्ने, केही कुरा पनि माफी नमाग्ने निर्णयमा पुगेका छन्। झुक्नु पर्ने केशरीले नै छ, किनभने केशरी नै टाढा हुँदै गएकी हो। बिचरा बसन्त त यता न उताको भएको छ।
बसन्तलाई सिर्जनाले पनि छाडेकी छ, केशरीले पनि छाडेको छ। सिर्जना त खुसी हुन थालेकी छे स्कुलको मास्टरसँग। सिर्जनाका बाबाले स्कुलको मास्टरसँग विवाह गराइदिने सोचेका थिए। बसन्तको मामालाई पनि घरमा बोलाएर बसन्तको मामालाई सबै कुरा सिर्जनाको बाबाले भने। सिर्जनाको बाबाले मास्टरसँग सिर्जनाको विवाह गराइदिने कुरा गरे, तर बसन्तको मामा पनि बसन्तको आमासँग सिर्जनालाई भित्राउने कुराको छिनोफानो गरेर सिर्जनाको घरमा आएका थिए खुसीका कुरा सुनाउन। यो कुरा सुनेपछि सिर्जनाका बा र सिर्जनाले पक्कै पनि मान्नेछन् बसन्तको घरमा गएर बस्नको लागि भन्ने खुसी भएर आएका थिए। तर सिर्जनाको बाबाले सिर्जनाको र मास्टरको विवाह गराइदिने कुरा गरेको सुन्दा खल्लो मानेर फर्किएका थिए। त्यही बेला इन्द्रलाई भेटे। इन्द्रलाई भेटेपछि सबै कुरा सुनाइदिए मास्टर र सिर्जनाको विवाह हुने कुरा। इन्द्रलाई के चाहिएको थियो र इन्द्र झन् झगडा गर्दै हिँड्ने मान्छे, सिर्जना नपाएर पागल जस्तै भएर हिँडेको मान्छे। अनि सिर्जनाको घरमा गयो। सिर्जनाको बाबाले गोप्य रूपमा भनेको कुरा भण्डाफोर गरिदियो। बिचरा सिर्जनालाई र मास्टरलाई थाहा नै छैन विवाह गर्ने कुरा। उनीहरूको बल्ल बल्ल कुरा मिलिराखेको थियो, साथीसम्म सम्बन्ध बढेको थियो, तर त्यो कुराले त्यो साथीको सम्बन्ध पनि टुटेको छ। सिर्जनाको मन फेरि टुटेको छ अनि मास्टरको मन झन् टुटेको छ। बिचरा मास्टर यो कुराले गर्दा घर छाडेर जाने पो हो कि भन्ने कुरा छ। सिर्जनाले मास्टरलाई घर छाडेर जान दिनुहुन्न, इन्द्रको कुरालाई व्यवस्था गर्नुपर्नेछ। अनि सिर्जनाको बाबाले पनि त्यति धेरै हतार गरिहाल्नु पर्ने थिएन। एउटै घरमा बस्ने भएपछि पक्कै पनि बिस्तारै बिस्तारै सम्बन्ध अगाडि बढ्ने नै थियो, साथी पछि जीवनसाथी हुने नै थियो। तर सिर्जनाको बाबाले हतार गरेर सबै कुरा बिगारिदिएका छन्। जे कुरामा पनि सिर्जनाको बाबा अलि अगाडि नै बढ्नुहुन्छ, त्यसैले गर्दा सिर्जना जहिले पनि दुखी नै हुनु परेको छ। अब भने सिर्जनाले मास्टरलाई रोकेर आफ्नो सम्बन्ध अगाडि बढाउनु पर्नेछ, साथीको रूपमा हेरेर पछि जीवनसाथी बनाउनु पर्नेछ। उता केशरीले पनि बसन्तसँग माफी माग्नु पर्नेछ, आफैले फोन गरेर बसन्तलाई बोलाएर सँगै बस्नु पर्नेछ। अनि बसन्तको आमासँग पनि माफी मागेर बस्नुपर्छ। यता केशरीलाई आफ्नो बहिनीले पनि साथ दिएकी छैन, जडिया पोइलाई साथ दिइन् तर आफ्नो दिदीलाई साथ दिइनन्। झन् रुखो वचन गरेर केशरीमाथि नै खनिन्। दर्शकबिन, अब बसन्त र केशरीको सम्बन्ध सुध्रिनु पर्छ कि पर्दैन, अनि सिर्जनाको र मास्टरको फेरि मिलन हुनुपर्छ कि पर्दैन, हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो, धेरै साथ र सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।